सम्पूर्णलाई हार्दिक नमस्कार, जोजोलोपा भन्न चाहन्छु। यो अत्यन्तै रमाइलो कार्यक्रमको आयोजना नेवा दबुले गर्नुभएको छ, हार्दिक बधाई दिन चाहन्छु। प्रत्येक साल भानुचोकको यस प्राङ्गणमा हामीले लाखे नाचको प्रदर्शनी हेर्दै आइरहेका छौँ। खुसी लाग्छ, बेलुकी पख आयोजना हुन्छ र मैले पनि हेर्ने मौका पाउँछु, नत्र मिस गर्थेँ होला सायद मैले यो कार्यक्रम। थुप्रै कुराहरू मैले यो कार्यक्रमबाट सिक्न पाएँ। ला भनेको मासु, छे भनेको अन्डा भन्ने कुरा मैले आज सिकेर जाँदैछु, होइन? र यो लाखे नाचको, लाखेको महिमा अत्यन्तै गहिरो र अत्यन्तै तपाईँको चाहिँ बृहत छ भन्ने मैले आज बुझेँ। अब यसको व्याख्या विश्लेषण त सुन्न बाँकी नै छ। जे होस् यो एउटा बृहत तपाईँको चाहिँ विषयवस्तु रहेछ भन्ने कुरा मलाई केही थाहा भयो आज। विभिन्न खालका लाखेहरू हुँदो रहेछन्, नाच्ने तौर तरिकाहरू, नाच्ने तपाईँको चाहिँ त्यो होइन तरिकाहरू फरक फरक हुँदो रहेछ। नाचहरू पनि जोकर लाखे पनि हुँदो रहेछ भन्ने पनि आज मलाई थाहा भयो, होइन? यस्ता कुराहरू सिक्न पाउँदाखेरि म आफूलाई अत्यन्तै तपाईँको चाहिँ भाग्यमानी पनि सम्झन्छु। A man is always a student, है? हामी सधैँभरि सिकि नै रहन्छौँ, सिकि नै रहन्छौँ। हामीले एकअर्काको संस्कृतिहरू सिक्नु जरुरी छ। नेपाल बहुसांस्कृतिक, बहुजातीय, बहुधार्मिक मानिसहरूको बसोबास भएको, मिलेर बसेको अत्यन्तै राम्रो फुलबारी सोसरहको देश हो। त्यसले गर्दाखेरि सयौं थरी फुलका हामी एउटै माला नेपाली भन्ने हाम्रो राष्ट्रगान पनि छ। एकले अर्कालाई सम्मान नगरुन्जेल आफू सम्मानित हुन सकिँदैन। त्यसले गर्दाखेरि एकले अर्काको संस्कृतिलाई सम्मान गर्न सिकौँ, सम्मान गर्न सकौँ। म त्यो शुभकामना सबैजनालाई दिन चाहन्छु आजको यो कार्यक्रमको अवसरमा। यहाँहरूको यो कार्यक्रमलाई अत्यन्तै भव्यताका साथ सफल बनाउनका लागि सहयोग गर्नुहुने सम्पूर्ण प्राविधिक हिसाबले, आर्थिक हिसाबले, विभिन्न खालका चाहिँ व्यवस्थापकीय हिसाबले, प्रबन्धगत हिसाबले चाहिँ सहयोग गर्नुहुने महानुभावहरूलाई पनि हार्दिक धन्यवाद दिन म चाहन्छु। म यहाँहरू सम्पूर्णलाई यो पनि जानकारी गराउन चाहन्छु, यसपालिको बजेटमा पनि होइन हामीले यस्ता कार्यक्रमहरूका लागि महत्त्वपूर्ण र विशिष्ट स्थान दिएको कुरामा जानकारी गराउन चाहन्छु। अब धेरै कुराहरू राख्न चाहन्न, किनभने रात बितिसकेको छ। अझै एउटा यहाँनिर चाहिँ नि लाखे प्रदर्शनी, एउटा नाच हामीले हेर्नुपर्छ भन्ने छ। त्यसो भएको कारणले गर्दाखेरि म धेरै कुरा भन्न चाहन्न। धरान सबै खालको विकासलाई अगाडि बढाएर अघि बढिरहेको छ। हामी अरूको भर परेर, अरूको भुइँ चढेर, अरूको खुट्टा तपाईँको चाहिँ टेकेर हामी उभिँदैनौँ, हामी आफ्नै खुट्टामा उभिन्छौँ भन्ने सन्देश पनि हामीले धरानबाट दिनुपर्छ। त्यसो भएको हुनाले धरानमा सबै खालको विकास हुन्छ, तर विदेशी ऋण लिएर धरानले विकास गर्दैन। अब म यहाँहरूलाई यो पनि जानकारी गराउन चाहन्छु र यही मोडल सबैजनाले चाहिँ तपाईँको लिनुपर्छ, किनभने हाम्रो देश कङ्गाल भइसकेको अवस्था छ। अब झन्डै झन्डै 28 खर्ब 30 खर्ब विदेशी ऋण पुगिसकेको अवस्था छ। अब नो मोर फोरेन लोन्स।
यहाँ उपस्थित भइदिनको निमित्त म अनुरोध गर्न चाहन्छु। सम्पूर्ण गर्न चाहन्छ र धेरै धेरै धन्यवाद दिँदै अब हामीसँग दुईटा लाखे बाँकी छ र हाम्रा खड्गी युवा समाज धरान 3 का।
मगरकोट युवा लाखे समूहलाई छिटो स्टेजमा आइदिनु न अनुरोध गर्न चाहन्छु। युवा लाखे समूह धरान 10 आयुष शाहीलाई मायाको चिन्ह लिइदिनु न हार्दिक अनुरोध गर्न चाहन्छु। युवा लाखे समूह धरान 10 का आयुष शाही कहाँ हुनुहुन्छ? स्टेजमा आइदिनु होला। धन्यवाद हाम्रो प्रमुख अतिथि लगायत अध्यक्षज्यूलाई। र अब थपुकुठी धरान 8का लाखेलाई निमन्त्रणा गर्न चाहन्छु। यसपछि भानु बाल लाखे समूह धरान 2 तयारी अवस्थामा रहिदिन अनुरोध गर्न चाहन्छु।
भनेको लाखे, ला भनेको मासु र खे भनेको अन्डा। मासु र अन्डाबाट बनेको लाखे कस्तो छ तपाईँहरूलाई? है, दुई शब्दले बनेको लाखे हेर्नुभयो नि होइन? ल, सबैलाई मनोरञ्जन दिइराख्नु नै भएको छ। दुई शब्दले बनेको लाखेलाई मनोरञ्जन गर्नको निमित्त धेरै भिड लागिरहेको छ। कतिपयलाई असहज भएको होला, त्यसमा हामी क्षमा प्रार्थी चाहँदै अब म सरस्वती तपाईँहरूलाई लाखे प्रदर्शनी नै गर्न म अगाडि बढिरहेको छु र म स्टेजमा निम्ताउँदैछु भानु बाल लाखे समूह धरान 2 र यस पछाडि नेवार एकता सांस्कृतिक समिति धरान 11लाई तयारी अवस्थामा रहिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। र हाललाई भानु बाल लाखे समूह धरान 2लाई म स्टेजमा निमन्त्रणा गर्न चाहन्छु।
लाखेको पनि छेउछाउमा। पुरै आँखा दुख्छ त्यस्तो। कमेडी लाखे ल है ल है ल है ल है।
धन्यवाद नौलो लाखे समूह धरान 16लाई।
लाखे हेर्नेहरूको भिड देखिन्छ आज चाहिँ जे होस्।